बिप्लब ठिक छन्। अब बिप्लब चाहिन्छ यो देशलाई। प्रचण्ड होइन, ओली होइन, विद्या भण्डारी होइन। प्रचण्डलाई कसैले मार्ने प्लान गरिरहेको छैन। उहाँ त्यत्रो हाइपर सेक्युरिटीमा बस्नुहुन्छ, उहाँलाई मार्ने हिम्मत एउटा सडकको मान्छेले गर्न सक्छ? त्यो सरकारलाई पनि कुनै दिन कुनै सरकारले प्रतिबन्धित गरेको थियो, याद गर्नुहुन्छ? हिजोको कुरा नबिर्सिनुहोस्। प्रचण्डजीलाई प्यारानोइया भन्ने रोग लागेको छ अस्तिदेखि नै। उहाँ युद्ध गरेर आउनुभएको वार एडिक्ट हो। यो प्रोपागान्डा गरिरहेको छ वर्तमान सरकारले। हिजो त उनीहरूले मान्छे मारे, बम विस्फोट गरे। यो देशको सोभरेनिटी अर्थात् सम्प्रभुताको के रक्षा गर्छ त्यो आर्मीले? जुन आर्मीले यो देशको राजा रानी, यो देशको प्रिन्सहरू त सुरक्षा दिन सकेन। 47 सालदेखि अहिलेसम्म 26 जना प्रधानमन्त्री बदलिसके। भनेपछि जङ्गबहादुर राणालाई मानौँ कि 26 जना टाउकाहरूलाई मानौँ? म इतिहास बल्झिन्छ। नेपालमा जङ्गबहादुर राणा बल्झिन पनि सक्छ। उनले उठाएका मागहरू जायज छन्। एटलिस्ट युद्ध भएको देश हो, कहीँ कसैको भरोसा छैन। प्रचण्डजीले सब ध्वस्त गर्नुभएको छ यहाँ। बिप्लब चाहिन्छ कि यो देशलाई। मलाई ज्ञानेन्द्र राजा आउँछन् भन्ने कुरामा 0% पनि विश्वास छैन। मलाई ज्ञानेन्द्र राजा चाहिएको छैन यो देशमा। मलाई एटलिस्ट आजको दिनमा बिप्लब चाहिएको छ। हिम्मत त गर्यो विद्रोह गर्ने आजको दिनमा कि तिमीहरू भ्रष्ट छौ, म तिमीहरूलाई काउन्टर दिन्छु भनेर कमसेकम कोही त सडकमा छ। सडकको आवाज हो म, सत्ताको होइन। 47 वर्ष कुटिएको छु यो देशमा, कहिले राणाहरूबाट, कहिले पञ्चायतबाट, कहिले माओवादीबाट, कहिले गणतन्त्रबाट, कहिले भडुवाहरूबाट, कहिले बिकाउ कुकुरहरूबाट कुटिएको छु म सत्यको वकालत गर्दा। म अखबारमा लेख्ने रिपोर्टहरू, म हल्कारा हुँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दाइ, स्वागत छ आजको यो कुराकानीमा।
धन्यवाद किशोरजी।
हाम्रो पहिलो अन्तर्वार्ता धेरैले रुचाउनु भयो। आज दोस्रोचोटि तपाईँसँग समसामयिक राजनैतिक विषयमा हामी संवाद गर्दैछौँ। कस्तो प्रतिक्रिया तपाईँले चाहिँ पाउनुभयो अघिल्लो अन्तर्वार्ताबाट?
खासमा भन्यो भने म आजकल मोबाइल युज गरिरहेको छैन, तपाईँलाई थाहा छ है। ल्यापटप, मोबाइल, इन्टरनेट, वाइफाई म त्यसमा छुइनँ। म गाउँमा, घरमा, मेरो खेतीमा बसिरहेको छु। Am I right? हो। तर आज बिहान मैले उर्लाबारी नगरपालिका छेउको एउटा चिया पसलमा मेरो साथीसँग चिया खाँदाखेरि उहाँले देखाउनु भयो मलाई। धेरै साथीहरूले मलाई बाटोमा हिँड्दाखेरि, मेरो होम टाउनमा हिँड्दाखेरि तपाईँको अन्तर्वार्ता हेरेको थिएँ, सबलाई गाली गर्नुभयो, किन यस्तो गाली गर्नुहुन्छ भनेर सोध्नुभयो। मैले भने आज नेपालमा सबलाई गाली गर्नुपर्ने स्थिति आएको छ के। किन भन्नुहोस् न, मान्छेहरू भ्रष्ट भए। म इमानको पैसा लिएर बजार जान्छु सपिङमा, मलाई लुट्छ, ठग्छ। म एउटा जेन्युन काम लिएर मालपोत जान्छु, त्यहाँ मलाई घुस माग्छ। नगरपालिका जान्छु, त्यहाँ मलाई उल्झाउँछ। नगरपालिकामा पञ्चायतकालभन्दा झुर पदाधिकारीहरू आएका छन् आज नेपालमा। पञ्चायतकालमा बरु राम्रा राम्रा सदस्यहरू, अध्यक्षहरू हुन्थे पहिला। आज भ्रष्ट केटाहरू छ, जड्याहरू छ, बेसियागामीहरू छ, जुवा खेल्ने केटाहरू छ, इलेक्टेड भएर आएको छ कि। अनि प्रजातन्त्रको सबैभन्दा ठुलो विकृति अथवा त्यसको ड्रब्याक भनेको के हो भने एउटा राँगो खुवाएर, राँगाको मासु खुवाएर, रक्सी खुवाएर मान्छे प्रधानमन्त्री हुन सक्छ। एरिस्टोटलले भन्नुभएको छ, जुन दिन प्रजातन्त्र विकृत हुन्छ त्यसको कोखबाट तानाशाह पैदा हुन्छ। र नेपालमा आज त्यो स्थिति आएको छ। नेपालको प्रजातन्त्र विकृत भइसक्यो, अस्ति नै भइसक्यो। अब यहाँ यसको कोखबाट कुनै तानाशाह जन्मिसक्यो, कसैले रोक्न सक्दैन। तीर कमानबाट छुटिसक्यो, निशानामा गएर लाग्छ। नेपालको राजनीति यस्तो हो किशोरजी।
जस यो अन्तर्वार्ता पछाडि तपाईँले पनि राम्रै प्रतिक्रिया पाउनुभयो होला पक्कै पनि। अब हामी यो अन्तर्वार्तामा चाहिँ समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। पछिल्लो समय नेत्र विक्रम चन्द विप्लवको यो राजनीतिक कदमलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
बिप्लब ठिक छन्। अब बिप्लब चाहिन्छ यो देशलाई। प्रचण्ड होइन, ओली होइन, विद्या भण्डारी होइन, बिप्लब चाहिन्छ कि यो देशलाई। मैले उहाँलाई भेटेको छैन, म चिन्दिनँ उहाँलाई को हो उहाँ। म धेरै कम मान्छे चिन्छु यो देशमा, किनभने म ज्यादा एकान्तमा बसेर साहित्य सिर्जना, कला सिर्जना, सङ्गीत सिर्जनामा साधना गरेँ। अलिअलि मान्छे चिन्छु म एक दुईजना, तर तिनीहरूलाई पनि बिर्सिसकेँ, धुमिल भइसक्यो।
किन चाहिन्छ त, के छ कारण?
बिप्लब किन चाहिन्छ यो देशलाई भने उनले उठाएका मागहरू जायज छन्। एटलिस्ट युद्ध भएको देश हो, कहीँ कसैको भरोसा छैन। प्रचण्डजीले सब ध्वस्त गर्नुभएको छ यहाँ। कोसँग मिलेर गर्नुभएको छ अहिले भ्लाटै भनिहाल्दिनँ म, भरे भोलि भनौँला तपाईँलाई। म पनि अनुसन्धान गरिरहेको छु नि त, इन्भेस्टिगेटिभ जर्नलिस्ट हुँ। काम छोडे पनि देशको लिगेसी त बाँकी छ अलिअलि। I do work.
Each and every moment I do analysis.
जस्तै तपाईँले मागहरू जायज छ भन्नुभयो होइन, के कस्ता मागहरू चाहिँ तपाईँले नजिकबाट निहाल्नु भएको छ?
होइन, के कस्ता माग भनेर त्यो बुँदामा कुरा गर्नुभन्दा पनि नि किशोरजी, समग्रमा आज विप्लव जस्तो नेता यो देशलाई जरुरत छ। उहाँले कहीँ न कहीँ अब्जेक्सन गरिराख्नु भएको छ यो सरकारलाई। सरकारको चाकडी गर्ने मान्छे होइन हामीलाई, सरकारलाई अब्जेक्ट गर्ने उसको कुराहरूलाई त्यस्तो नेता चाहिएको छ आजको दिनमा हामीलाई। सरकारको चाकडी गर्ने केटाहरू के काम हामीलाई, घुसखोरी केटाहरू। सरकारलाई च्यालेन्ज गरोस् त्यस्तो कडा प्रतिपक्ष चाहिएको छ मलाई। चाहे विप्लवलाई प्रतिबन्धित गरून् वर्तमान शासकहरूले, तर विप्लव यो देशलाई जरुरत छ आज चाहिँ। यो देशको कन्फ्लिक्ट, यो देशको कन्फ्युज्ड पोलिटिक्स सोल्भ गर्न this country needs Biplab, I think so.
तर सरकारले त प्रतिबन्ध नै लगाएको छ नि त विप्लवलाई फेरि।
त्यो सरकारलाई पनि कुनै दिन कुनै सरकारले प्रतिबन्धित गरेको थियो, याद गर्नुहुन्छ? हिजोको कुरा नबिर्सिनुहोस्। इतिहासमा हिजो बिर्सिनु भयो भने तपाईँ जानुहुन्छ, किनभने इतिहासमा जहिले पनि हिजो रिल्याप्स हुन्छ भनेको बल्झिन्छ के, युद्ध बल्झिन्छ, कन्फ्लिक्ट बल्झिन्छ, रिभेन्सका भावनाहरू बल्झिन्छन्, प्रेम पनि बल्झिन्छ, दिव्यता पनि बल्झिन्छ, होइन, इतिहास बल्झिन्छ समग्रमा। फर्स्ट वर्ल्ड वार बल्झियो, सेकेन्ड वर्ल्ड वार भयो, अहिले तेस्रो वर्ल्ड वार बल्झिरहेको छ दुनियाँमा, छैन? कति धेरै उदाहरणहरू भइसके तेस्रो विश्वयुद्धका कास्टिङहरू, ट्विन टावर ध्वस्त भए, कहाँ कहाँ बम विस्फोट भए, कैयन मान्छेहरू मारिए। इतिहास नबिर्सौँ, इतिहास बल्झिन्छ। नेपालमा जङ्गबहादुर राणा बल्झिन पनि सक्छ। 29 वर्ष, 29.5 वर्ष एकलौटी शासन गरे, त्यो पनि श्री 3 भएर, श्री 5हरूलाई कब्जामा राखेर। अनि अहिले चाहिँ हामी कहाँ कति 47 सालदेखि अहिलेसम्म 26 जना प्रधानमन्त्री बदलिसके। भनेपछि जङ्गबहादुर राणालाई मानौँ कि 26 जना टाउकाहरूलाई मानौँ? म यो देशको नागरिक हुँ, कसलाई मानौँ? म कन्फ्युज छु।
तर विप्लवका केही गतिविधिहरू जस्तो ठाउँ ठाउँमा बम राख्ने होइन, बस आगलागी लगाउने, यो गतिविधिहरू त अलिकति नियन्त्रण,
काहीँ बम विस्फोट भएको छैन किशोरजी, सब शङ्कास्पद वस्तु भेटियो भन्दा यो प्रोपागान्डा गरिरहेछ वर्तमान सरकारले। हिजो त उनीहरूले मान्छे मारे, बम विस्फोट गरे, प्रचण्डले बम विस्फोट गरे, हत्या गरे। सरकारी डाटा 17,000 होला, 17,500 होला, तर त्यो ढाँट डाटा हो। असली डाटा त 1,70,000 मान्छे मारिएको हुनसक्छ यो देशमा। फेरि अनुसन्धान गरौँ हामी, निकायहरू खडा गरौँ, फेरि अनुसन्धान गरौँ उहाँले कति मान्छे मार्नु भएको छ। अनि अहिले एउटा शङ्कास्पद वस्तु जो हुनसक्छ अहिलेको बिकाउ पुलिसले आफै प्लान्ट गरेको होस् बाटोमा, अनि त्यसलाई चाहिँ विप्लवले राखेको भनेर कहाँ पड्कियो, कति ठाउँ पड्कियो मलाई भन्नुहोस् त, डाटा अहिले दिनुहोस् त। ल, विप्लवको बन्दको दिन कति ठाउँ बम पड्कियो र कति मान्छे हताहत भयो, मलाई डाटा दिनुहोस्।
जस्तो नजिकै यहीँ मोरङकै बेलबारीमा बम भेटियो भनेर प्रहरीले सार्वजनिक गरेको थियो त्यो विषय।
त्यो विप्लवले राखेको भन्ने प्रमाण के छ तपाईँसँग? त्यो पुलिस भ्रष्ट पुलिसले आफै राखेको हुनसक्छ नि त। नेपालमा सब भ्रष्ट छ निकाय, आर्मी त भ्रष्ट छ। पुलिसले एउटा यस्तो आर्मी समात्यो केही वर्ष अगाडि, तपाईँलाई एउटा सानो दृष्टान्त दिउँ, कोही पनि यो देशमा भरोसा गर्न लायक छैन भन्ने कुरामा म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। त्यो के भने 12 वर्षदेखि प्रहरीले हत्याको आरोपमा खोजिरहेको एउटा हत्यारा नेपाल आर्मीमा जागिरे भेटियो, त्यहाँबाट गिरफ्तार भयो कि भने त्यो आर्मीले यो देशको के सुरक्षा गर्छ हौ? यो देशको सोभरेनिटी अर्थात् सम्प्रभुताको के रक्षा गर्छ त्यो आर्मीले? जुन आर्मीले यो देशको राजा रानी, यो देशको प्रिन्सहरू त सुरक्षा दिन सकेन, उसलाई थाहा पनि रहेनछ। पन्छिए सबै तपाईँका चिफ अफ आर्मी स्टाफहरू पन्छिए। त्यो आर्मीलाई पनि भरोसा गर्न आजको दिनमा गाह्रो छ कि, किनभने त्यस्तो हत्यारा पनि चिन्न नसक्ने आर्मीले देशको सुरक्षा गर्छ भनेर मैले आशा गर्ने ठाउँ रहेन। हुनसक्छ म आज विदेशी आर्मीलाई पो भरोसा गरौँ कि कहीँ अन्तै जाउँ कि,
तपाईँ यति बेला सरस्वती भन्नुपर्दाखेरि विप्लवको एकदमै समर्थनमा हुनुहुन्छ। विप्लव
एकदमै होइन। मैले भने एटलिस्ट म भन्छु है, जहिले पनि मैले एउटा के भने अन्तर्वार्ताहरूमा नोटिस गर्नुहोस्, एटलिस्ट भनेको छु क्या। नौनो मामा भन्दा कानो मामा जाति भन्छ है नेपाली उखान। कोही त छ सडकमा, कोही त छ जङ्गलमा। एटलिस्ट यो देशमा अहिले पनि राजनीति सेफल्यान्ड भएको छैन। तपाईँले भन्नु नेपालको राजनीति सेफल्यान्ड हुनलाई दुई चारवटा कुरा हुनुपर्छ नेपालमा, जस्तो 2001 को रोयल म्यासेकर सोल्भ हुनुपर्छ पहिलो कुरा, दरबार हत्याकाण्ड समाधान हुनुपर्छ, मदन भण्डारी, त्योभन्दा अगाडिको मदन भण्डारी जीवराज आश्रितको हत्याकाण्ड समाधान हुनुपर्छ। मलाई दुःख लाग्छ स्वर्गीय मदन भण्डारी एक कुशल नेता, अन्तर्राष्ट्रिय स्तरका नेता, बौद्धिक महाबौद्धिक नेता हुन्। म मान्छु उसलाई, उहाँको म मलामी गएको छु, उहाँका भाषण सुनेको छु टुँडे खेलमा जब म टिनेजर थिएँ, 16-17 वर्षको उमेरमा।
धारा प्रवाह त्यो भाषणले मलाई त्यो बेला बहुत प्रभावित गर्यो टुँडिखेलमा। उहाँको श्रीमती राष्ट्रपति हुनुहुन्छ यो देशको, सारा पावर लिएर बस्नु भएको छ मठाधीश भएर। अनुसन्धान गर्नुभयो आफ्नो श्रीमानको हत्या बारेमा। अनि हामी कसरी नभनौँ कि विद्या भण्डारी स्वयंले मदन भण्डारी मारेको हो भनेर भन्न सक्छौँ आज। यही शीर्षक राख्नुहोस् तपाईँको यो अन्तर्वार्ताको, मदन भण्डारीको हत्या र विद्या भण्डारी हो। यसरी हामी अनुसन्धान गर्छौँ। नत्र किन उहाँले अहिलेसम्म आयोग खडा गर्नु भएन, विङ बनाउनु भएन मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई? कि उहाँलाई थाहा छ कि यो षड्यन्त्र हो कि उहाँले भेष बदल्नु भएको छ? That's the main question.
अब विप्लवकै कुराकानी गरौँ होइन, प्रचण्डले चाहिँ मलाई पहिलो नम्बरमा राखेको छ विप्लवले कारबाहीको भन्नुभयो, यो विषयमा चाहिँ तपाईँको धारणा के छ?
यो प्रचण्डको प्यारानोइया हो, विप्लवको तर्फबाट यहाँ केही पनि स्टेटमेन्ट छैन मेरो विचारमा है। हुइम होला, प्रोपागान्डा होला, तर प्रचण्डजीलाई प्यारानोइया भन्ने रोग लागेको छ अस्तिदेखि नै। उहाँ युद्ध गरेर आउनुभएको वार एडिक्ट हो। Pushpa Kamal Dahal alias Prachanda is war addict.
भनेपछि यो एउटा प्रोपोगान्डा मात्र हो।
प्रचण्डजीको रोग हो, प्यारानोइया भनेर रोग हो, यसो पोलिटिकल प्यारानोइया हुँदै गर्छ। उहाँले आज मात्रै भन्नुभयो होइन, धेरैचोटि। उहाँले त आजभन्दा 12 वर्ष 13 वर्ष अगाडि नै भन्नुभएको थियो, विदेशीहरूले मलाई मार्न लागेका छन्, यहाँ भएको छ उहाँ भएको छ, बरबराउनुहुन्छ क्या उहाँ। यत्रो मान्छे मारेर आउनु भएको छ नि बरबराउनु हुन्न त? कस्तो कुरा गर्नुहोस् तपाईँ। उहाँ यत्रो मान्छे मारेर तडपाएर तपाईँको धेरै फ्यामिली बर्बाद गरेर राइज हुनुभएको छ, अनि उहाँ रात दिन निदाउनुहुन्न, अनि उहाँ बरबराउनुहुन्छ, उहाँको रोग बल्झिरहन्छ, अनि भन्नुहुन्छ यसलाई प्यारानोइया भनिन्छ। यो रोग हो मानसिक उहाँको। प्रचण्डलाई कसैले मार्ने प्लान गरिरहेको छैन। उहाँ त्यत्रो हाइपर सेक्युरिटीमा बस्नुहुन्छ, उहाँलाई मार्ने हिम्मत एउटा सडकको मान्छेले गर्न सक्छ?
तर सरकारले नै जस्तो 59 जना सुरक्षाकर्मी उहाँलाई खटाइदिइसकेको छ, के भन्नु हो यो चाहिँ?
ए बाबा, 59 590 खटाउनुहोस् न, उहाँलाई सुरक्षा दिनुहोस् क्या बिचरा, निदको गोली दिनुहोस्, खानुहुन्छ भने पिउनुहुन्छ भने रक्सी पनि दिनुहोस्। उहाँलाई निन्द्रा चाहिएको छ आजको दिनमा। युद्ध गरेर आउनुभयो, उहाँ आराम गर्नुहोस्। हामी जस्ता युवालाई जाग्न दिनुहोस् यो देशमा। अरू पनि थुप्रो छन् युवाहरू जसको आवाज आज केही टकाका भाडाका एजेन्टहरूले दबाउन खोजे, मलाई दबाउन खोजे, परिवार किने मेरो, परिवारका सदस्य किने मेरो, क्रिमिनलहरूले।
कसरी त्यो चाहिँ अलिकति खुलाइदिनुहोस् न।
यो देशका पोलिटिसियनहरू, यो देशमा धेरै परिवारहरू क्रिमिनलले चलाइरहेछन् के। यसबारेमा तपाईँलाई अब नेक्स्ट भविष्यको अर्को अन्तर्वार्तामा भनौँला। आज चाहिँ हामी तपाईँले मलाई अनुरोध गर्नुभयो विप्लवजीको बारेमा। यो देशलाई बिप्लब चाहिएको छ, फेरि रिपिट गर्छु।
अब नेपालको यो अस्थिर र अराजक राजनीतिक अनि यसको सेफ ल्यान्डिङ चाहिँ के हुन सक्छ?
सेफ ल्यान्डिङ त्यही अघि भनिसकेँ तपाईँलाई, रोयल म्यासेकर र मदन भण्डारीको हत्याको पर्दाफास हुनुपर्छ, सत्य तथ्य यसको उजागर हुनुपर्छ, रिभिल हुनुपर्छ। यो नेपालको राजनीतिको जिक्स पजल भन्छ यसलाई। Nepal, I repeat, I would like to repeat some sentence some time. नेपालको राजनीतिको जिक्स पजल समाधान गर्न सर्वप्रथम मदन भण्डारी र जीवराज आश्रितको हत्याकाण्ड सोल्भ हुनु। कसैले त मारेको हो, यतिसम्म इभिडेन्स इस्टाब्लिस भइसकेको छ त्यहाँ कि कसैले मारेको हो भने कसले मारेको हो त्यसलाई जेल हुनु पर्यो, त्यो जेलमा जानु पर्यो। अर्को कुरा, सन् 2001 को रोयल म्यासेकर सोल्भ हुनु पर्यो, शाही हत्याकाण्ड सोल्भ हुनु पर्यो। कसले वीरेन्द्र राजाको वंश विनाश गर्यो, सोल्भ हुनु पर्यो, बुझ्नुभयो नि। अनि मात्रै यो देशको राजनीतिले सेफल्यान्ड लिन्छ, या म त भन्छु सेफल्यान्ड भन्दा नि त्यस दिनदेखि जुन दिन ती स्क्यामहरू सोल्भ हुन्छ नि, त्यस दिन देशको राजनीतिले युटर्न नै लिन्छ, युटर्न, खडापै युटर्न लिन्छ, नो डाउट.
जस्तो अब राजा फर्किने पनि एकतर्फी चर्चा चलिरहेको छ होइन, राजाले शासन गर्ने कुरा, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
Nice question, it's a nice question. म त्यो राजा फर्किएको चाहन्न यो देशमा जुन राजा हिजो राजा हुँदाखेरि महँगो गाडीमा हिँड्थ्यो र बाहिर गरिब जनताहरू चिसोले ठिरियाएर मरिरहेका हुन्थे। म त्यो राजा चाहन्न यो देशमा। मलाई कतिले बिचमा राजावादी भएको आरोप पनि लगाए, तर तीले बुझेका थिएनन् मलाई, मेरो विचारलाई। तपाईँ याद गर्नुहोस्, यो देशमा महेन्द्र मल्ल जस्ता सबैले खाएपछि खाने राजाहरू पनि थिए। मल्ल राजाहरू सबै तान्त्रिक थिए, तपस्वी थिए। हामी त्यस्तो इतिहास पढेर हुर्किएका हौँ। म बिर्सिन्न महेन्द्र मल्ललाई, जो सबैले खाएपछि धुरीमा चढेर सबको घरमा धुवा आइसकेपछि मात्रै अनि खाना खान्थे के। तर शाह वंशले के गर्यो त? जनताको छातीमा टेकेर हिँड्यो, मस्ती गर्यो, मोज गर्यो, स्मग्लिङ गर्यो, मूर्ति बेच्यो, जनता लुट्यो। त्यही भएर धराशायी भयो। त्यही भएर मलाई लाग्दैन कि अचार भइसक्यो काँक्रो फेरि अचार हुन्छ जस्तो लाग्दैन मलाई। मलाई ज्ञानेन्द्र राजा आउँछन् भन्ने कुरामा 0% पनि विश्वास छैन। मलाई ज्ञानेन्द्र राजा चाहिएको छैन यो देशमा, छैन डेफिनेटली। मलाई चाहिँ है, मलाई एटलिस्ट आजको दिनमा बिप्लब चाहिएको छ। हिम्मत त गर्यो विद्रोह गर्ने आजको दिनमा कि तिमीहरू भ्रष्ट छौ, म तिमीहरूलाई काउन्टर दिन्छु भनेर कमसेकम कोही त सडकमा छ। सडकको आवाज हो म, सत्ताको होइन।
जस्तो यो भ्रष्टाचारको विषयमा कुराकानी गरौँ, नेपालको विकास नहुनुमा प्रमुख प्रमुख कारण भ्रष्टाचार भनिन्छ। यसको नियन्त्रणको लागि चाहिँ कसरी के गर्न सकिन्छ?
सर्वप्रथम कैयन नेताहरू, बाहलवाला नेताहरू, व्यापारीहरू र प्रहरीका चाहिँ भ्रष्ट अफिसरहरू उनका श्रीमतीसहित जेल हाल्नुपर्छ। किन कतिपय अवस्थामा श्रीमतीहरूले दबाब दिएर श्रीमानले भ्रष्टाचार गरेका दृष्टान्तहरू पनि हामीसँग छन्। परिवारसहित जेल हाल्नुपर्छ भ्रष्टाचारीलाई, म त्यसो भन्छु। पहिलो मान्छे नेपालमा जो भन्दैछ कि परिवारसहित भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, उसको छोरी छोरो सबै जेल हाल्नुपर्छ, नाबालिग छन् भने पनि जेल हाल्नुपर्छ के, बुढा बाबामा भ्रष्टाचारीका पनि जेल हाल्नु, किनभने उनीहरूले बाध्य बनाएर ऊ भ्रष्टाचार गर्छ के नेपालमा। म यो कुरामा तपाईँलाई अझै भन्छु, म फेरि दोहोऱ्याउँछु म एक लाइनमा, नेपालमा भ्रष्टाचार उन्मूलन गर्ने एउटै उपाय भ्रष्टाचारीका परिवारलाई नै जेल हाल्नुहोस् के, नाता गोतालाई नै हाल्नुहोस् के, कानुन परिवर्तन गर्नुहोस् के रातारात। नत्र के भने यस्तो भइरहन्छ यो देशमा, भ्रष्टाचारीले जनता र देशलाई लुटिरहन्छ, रेप गरिरहन्छ, कुनै समाधान छैन, कुनै समाधान ट्राई गरियो छैन।
तपाईँ यो राजनीतिक अवस्था अनि यस्ता विषयहरूमा एकदमै आक्रोशित भएर हैन आफ्नो बुलन्द आवाज राख्नुहुन्छ, धेरैले मन पनि पराउनु भयो। यो तपाईँको आक्रोश चाहिँ खास के हो?
47 वर्ष कुटिएको छु यो देशमा, कहिले राणाहरूबाट, कहिले पञ्चायतबाट, कहिले माओवादीबाट, कहिले गणतन्त्रबाट, कहिले भडुवाहरूबाट, कहिले बिकाउ कुकुरहरूबाट कुटिएको छु म सत्यको वकालत गर्दा। म अखबारमा लेख्ने रिपोर्टर हुँ, म हलकारा हुँ। हलकारा भने बुझ्नु है, अखबारमा रिपोर्टर लेख्ने रिपोर्टर हुँ म, संवाददाता हुँ म, न्युज, म समाचार सूचना आदान प्रदान गर्छु। सिरियस काम हो र मैले कहिले पनि भ्रष्टाचार गरिनँ मेरो पेसामा। मेरो पेसा छोडेर घरमा सुत्न आएका बेला मैले मस्ती गरेँ होला, बजारमा पाइने वस्तुहरू किनेर खाएँ होला, खानाहरू अनेक किसिमका खाना पाइन्छन् अहिले बजारमा नेपालमा। एकछिन म मेरो होम टाउनमा माछा मार्न गएँ होला, तर मेरो पेसामा जब हुन्छु नि म सिरियसली काम गर्छु। सिरियसली मेरो लेखन, मेरो कामहरू तपाईँ हेर्नुहोस्, सिरियस छ। त्यो जेन्युन मान्छेहरूको लागि हो। म बौद्धिक कारखानामा काम गरेको मान्छे हुँ 25 वर्ष। मूर्खहरूसँग मेरो कुनै सङ्गत हुँदैन। पुस्तक पढ्ने, पत्रपत्रिका पढ्ने, कन्सियस हुन खोज्ने, ध्यान साधना गर्ने, सिर्जना गर्ने मान्छेहरूसँग बस्न रुचाउँछु, पाकेटमारहरूसँग होइन। अनि यो देशमा ज्यादा पाकेटमार भयो क्या, नेताको रूपमा, व्यापारीको रूपमा पाकेटमारहरू त छ नि बजारमा, छैन र?
तर तपाईँको अघिल्लो अन्तर्वार्तामा केही कमेन्टहरू मैले राख्न चाहेँ यहाँनिर। तपाईँ चाहिँ अलिकति यथार्थभन्दा पनि बाहिर गएर चाहिँ बोल्नुभयो भन्ने कुराहरू पनि आयो। जस्तो पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर चाहिँ तपाईँले तारो हानेर झारेको भन्नुभयो, त्यो विषयमा खास कसरी तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
मैले त्यही अन्तर्वार्तामा सर पुष्टि गरिसकेको छु। तपाईँको देशमा टेरोरिस्टहरू लुकेर बसेको छ, विदेशी पाकिस्तानी। मैले ठोकुवा गरेर भनेको छु, प्रमाणित तथ्य हो। त्यही ठाउँमा जहाँ हेलिकप्टर झारियो, मैले तपाईँलाई यो पनि भनेको थिएँ कि यो एउटा एङ्गल हो। मेरो अन्तर्वार्ता बुझ्नु भएन होला सायद महाशयहरूले। मैले अन्तर्राष्ट्रिय निकायहरूलाई त्यसतर्फ, त्यो कुरातर्फ आकर्षित गरेको हुँ कि नेपालका गाउँ गाउँमा किन पाकिस्तानी आतङ्ककारीहरू लुकेर बस्ने, त्यो पो मुख्य कुरा थियो। त्यो तपाईँ जानुभयो केमा, एउटा एङ्गल यसरी पनि अनुसन्धान गर्ने हो भनेर सिकाएको हो मैले। किन जबसम्म फ्याक्ट फाइन्ड आउट हुँदैन तबसम्म सबैलाई शङ्का गरिन्छ के, बुझ्नु भएन? नेपालको इतिहासले वीरेन्द्रको वंशनाश उनकै जेठो छोराले दिपेन्द्र शाहले गरेको हो भन्छ, जनताहरूले भन्छ ज्ञानेन्द्र शाहले मारेको, माइलो भाइले मारेको हो भन्छ, भन्छ कि भन्दैन? सत्य के हो त? जबसम्म सत्य आउँदैन तबसम्म डाउट चलिरहन्छ, शङ्का भइरहन्छ के, सबैलाई शङ्का गर्छु भन्छ। नेपालीमा एउटा उखान छ कि पश्चिमतिर आएको, अश्लील छैन, कन्ना पछिको चोर बाउ समान भन्छ कि। कन्नो भनेको ढाड के, भने मभन्दा पछाडिको चोर छ नि बाउ समान। जबसम्म सत्य पत्ता लागेको छैन नि सबैलाई शङ्का गर्नुपर्छ, त्यसरी भनेको थिएँ मैले। तर मेरो कुरालाई चाहिँ खासमा त्यो मुख्य चुरो कुरो चाहिँ गौण गरियो। अनि यसै हुन्छ नि दुई चारजना विरोधीहरू, भाडाका मान्छेहरू, अहिले त मेरै परिवारले मान्छेहरू भाडामा लिएर मलाई तकलिफ दिन्छ कैयन वर्षदेखि। यस विषयमा पनि तपाईँसँग भविष्यमा कुरा गर्नेछु।
के हो यो चाहिँ खास? तपाईँले अघि पनि जोड्नु भएको थियो होइन, परिवारको विषयमा फेरि पनि जोड्नुभयो, भाडाको मान्छे लिएर भन्नुभयो, के हो यो?
मलाई दुःख लाग्छ यहाँ भन्दा, कैयन वर्षदेखि घरसँग लडिरहेको छु म, कुनै नेपालको सत्तासँग या विश्व सत्तासँग लडिरहेको छैन कि। मेरो घरमा केही क्रिमिनलहरू छन्, आज म भन्छु। म नेपालको सेक्युरिटी सिस्टमलाई अनुरोध पनि गर्छु, इन्भेस्टिगेसन गरेर ती क्रिमिनलहरू एरेस्ट गर्नुहोस्। तपाईँलाई एवार्ड मिल्नेछ, इन्टरनेसनल रिवार्ड मिल्नेछ। डबल स्ट्यान्डर्ड मान्छेहरू मेरो घरमा छन्, दुःख लाग्छ मलाई, मेरो नाता गोतामा छन्। त्यस कारणले इन्टरपोललाई पनि म I would like to request even Interpol to investigate this house, my house. I am not safe by my own family members because they are criminal. I can prove it. That's why I am in problem. म मेरो घर हुँदा हुँदै मेरो होम टाउनमा होटलमा खाएर हिँड्नुपर्छ, लजमा बस्नुपर्छ, होम टाउनमा, जन्मस्थानमा। अहिले म यहाँ होटलमा खाइरहेको छु, त्यो मेरो खाना खाने ठाउँमा इन्टरभ्यू लिन आउनुभयो। मेरो जग्गा जमिन छ, घर छ, मेरो बाले दिएको, ड्याडले दिएको, तर मेरो घरको मान्छेहरू अरूसँग मिलेर म माथि एक्सपेरिमेन्ट गरिरहेछन्। I really hate it, the experiment factor. योभन्दा के अलि भन्न चाहनु, म बुक निकाल्दैछु, त्यसैमा सबै कुरा भन्छु।
ठिक छ, यो समसामयिक विषयवस्तुमा आज कुराकानी गर्न पाइयो, विशेष गरेर अहिले चर्चामा रहेका विप्लवको बारेमा र उनको पार्टी नेकपाको बारेमा पनि कुराकानी गर्न पाइयो। खुसी लाग्यो यहाँसँग पुनः यो कुराकानी गर्न पाउँदा लिलाराजजी।
धन्यवाद किशोरजी।